इन्टरलोक्युटरसँग भेट्नु जाने हाम्रा रेस्पेक्टेड लिडर्सहरू, पोलिटिकल पार्टीको लिडर्सहरू, जनप्रतिनिधिहरूले के लिएर जानु हुँदैछ, त्यो दस्तावेजको हिसाबमा त्यो एउटा फाइलमा राखिनेछ सरकारको हिसाबमा। र हामीले इन्टरलोक्युटर आउँदैछ, भेट्नुपर्छ, भेट्नु जानुपर्छ, सबैले भेट्नुपर्छ भनेर सजिलो हिसाबले जुन प्रकारले आज पब्लिकमा छ नि, त्यो इन्टरलोक्युटर आउनु, इन्टरलोक्युटरलाई दिएको दस्तावेज र सरकारले गर्ने अध्ययन, त्यसलाई हामीले गम्भीर हिसाबले लिनुपर्छ, हेर्नुपर्छ। आज श्रीमान विमल गुरुङजीको लिडरसिपमा उहाँको महासचिवले इन्टरलोक्युटरलाई भेट्नु भएर 3 सूत्री डिमान्ड उहाँले राख्नुभयो। एउटा गोर्खाल्यान्ड, भएन भने युनियन टेरिटोरी अनि 11 जनजाति गोष्ठी अनि सिड्युल कास्टको कुरा राख्नुभयो। हाम्रो भनाइमा हामीलाई लाग्छ हामीले हाम्रो पक्षबाट अप्सन दिनु ठिक होइन। हामीले अप्सन किन दिने, यो कुरा हामीले पहिल्यैदेखि भनिरहेको हो। किनभने हामीले इन्टरलोक्युटरलाई भेट्दाखेरि भेट्नु जाने प्रतिनिधिहरूले दिमागमा म भारतीय गोर्खाहरूको प्रतिनिधि भएर जाँदैछु भन्ने कुरोहरू याद राख्नुपर्ने हुन्छ। किनभने दार्जिलिङमा 2017 को आन्दोलनपछि त्यस्तो ठुलो आन्दोलन भएको छैन र 2017 को अन्तिम आन्दोलनमा भारतीय गोर्खाहरू मात्रै होइन, विदेशका विश्वमा रहेको गोर्खाहरूले नै गोर्खाल्यान्डको आन्दोलनलाई अथवा 17 को आन्दोलनलाई सघाउ पुर्याएको थियो। त्यसपछि बीजेपी सरकारसँग 19 र 24 को चुनावपछि यो इन्टरलोक्युटर यदि आउँदैछ भने प्रतिनिधिहरू जो जानु हुँदैछ उहाँहरूले भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको विषयलाई मनमा राखेर इन्टरलोक्युटरलाई भेट्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि गोजमुमोको पक्षबाट अप्सन राख्नु आवश्यक थियो भन्ने लाग्दैन। बरु इन्टरलोक्युटरलाई वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड, भारतीय गोर्खाहरूको राष्ट्रिय चिन्ह, राजनीतिक सुरक्षाको जुन सवाल हामी समाधानको निम्ति तपाईँलाई हामी भेट्नु आएको हो भनेर उहाँलाई आफ्नो पक्षबाट, पार्टीको पक्षबाट दस्तावेज दिनु भएको भए सेकेन्ड अप्सन सोच्ने कुरो सरकारको अथवा इन्टरलोक्युटरले आफ्नो डकुमेन्ट बनाएर होम मिनिस्टरलाई बुझाउने हो। अब गोरा मोमोले के बुझाउनु भयो त्यो मैले भने हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षमा अहिलेसम्म आएको छैन, तर हामीलाई लाग्छ जे पनि बुझाउनु भयो तपाईँहरूले गोरा मोमोले एक दिन एक दिन हामी थाहा पाउँछौँ। गोर्खाल्यान्डै बुझाएको भयो भने हामी एकदमै welcome, स्वागत गर्छौँ, तपाईँलाई स्यालुट गर्छौँ। तर त्यसको पछाडि अर्को कुनै विषयहरूमा विकल्पको हिसाबमा तपाईँले बुझाउनु भएको छ भने अथवा बुझाउनु हुँदैछ भने त्यसको रेकर्ड बस्छ। गोरा मोमोको समयमा जुन चाहिँ 2088मा जुन एकर्ड भयो त्यस समय विमलजी गोरा मोमोमै हुनुहुन्थ्यो र डिजेसी सही थिएन भनेर नै उहाँले विद्रोह गरेर गोजा मोमो खोल्नुभयो। 88को एकर्ड सही थियो, तर केही समयपछि उहाँलाई सही लागेन। त्यस्तै गरिकन 2011को एकर्ड सही थियो, 5 वर्ष बादमा उहाँलाई सही लागेन। अब यो खालको गल्ती फेरि किन दोहोरिने? तपाईँहरूले बारम्बार गल्ती गर्नुभयो, अन्जानमा गल्ती गर्नुभयो, तर यो त स्पष्ट 3 महिना अगाडिदेखि नै इन्टरलोक्युटर वार्ताकार आउँदैछ दार्जिलिङमा भनेर भनिसकेपछि तपाईँहरूले पटक पटक पार्टीको मिटिङ गर्नुभयो, तपाईँले सांसदसँग मिटिङ गर्नुभयो, तपाईँले अल पार्टी मिटिङ गर्नुभयो, अनि अल पार्टीमा गोर्खाल्यान्डको मुद्दा मात्रै हामी वान पोइन्ट एजेन्डामा जान्छौँ भनेर हाम्रा गोजामुमोका महासचिव रोशनजीले स्टेटमेन्ट दिनुभयो र आज आएर इन्टरलोक्युटरलाई अरू विषयमा तपाईँले दस्तावेज चढाउनु भयो भने नि तपाईँहरू पोलिटिकल पार्टिजहरूको भविष्यमा गोर्खा जाति, भारतीय गोर्खाहरूको समस्याको समाधान भन्ने बाटै रहँदैन। यो स्पष्ट कुराहरू हुन्छ, हेर्नुहोस्। त्यसले गर्दा बाटो राख्नुको निम्ति तपाईँले त्यो दस्तावेजहरू बुझाउनुपर्छ जुन दस्तावेजले तपाईँहरूलाई अगाडि दिनमा काम गर्नु सजिलो हुन्छ। जस्तो कि 2011मा एकर्ड गर्दाखेरि छुट्टै राज्य गोर्खाल्यान्डको सवाल हामी निरन्तर रूपमा अगाडि लिएर जान्छौँ भनेर तपाईँले एकर्ड गर्नुभएको थियो। तपाईँले त्यहाँ 13 दिन अगाडि लिएर जानुभयो, त्यो एउटा स्पेस तपाईँहरूलाई भयो। अब रह्यो क्रामाक्पा, गोरानिमो, सुमेटी। गोर्खाल्यान्डको सिमानामा हाम्रो सिलगढी र यहाँको डाबग्राम 1 सालगोडा, फाप्री, तोरीबारी आउँछ कि आउँदैन तपाईँको कल्पनामा? हेर्नुहोस्, यो कल्पनाको कुरा गरेर हुँदैन, हामीले रियलिस्टिक भएर हामीले अगाडि कामहरू गर्नुपर्छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यसको लागि दीर्घमियादी सोचहरू राखिसकेको छौँ हामीले। यसको निम्ति यत्रो ठुलो 2017 को 11को आन्दोलन, 7को आन्दोलन, 88को आन्दोलनले छोडेर गएको भूभागहरू फेरि त्यसमा अगाडि ल्याउनुको निम्ति, सामेल गराउनुको निम्ति हामीले धेरै प्रक्रियाहरू, धेरै एउटा वैचारिक मुभमेन्टहरू सबैलाई साथमा लिएर काम गर्नुपर्ने हुन्छ है। गल्तीलाई सच्याउनु एकदमै साह्रो पर्छ। नयाँ घर बनाउनु जति सजिलो छ, पुरानो घरलाई भित्काएर नयाँ बनाउनु त्यति नै गाह्रो छ। अब अहिले पुरानो घरलाई भित्काएर नयाँ बनाउनु पर्दैछ। पुरानो घर नबनिएको भए एकैचोटि नयाँ बनाउनु हामीलाई सजिलो हुन्थ्यो, तर पुरानो घर भित्काएर नयाँ बनाउनु हामीलाई गाह्रो पर्दैछ। र त्यो विषयमा हामी अवश्य चर्चा गर्छौँ है। म पोलिटिकल पार्टीको लिडर पनि होइन, म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको लिडरसिपमा अहिले आन्दोलन, मूल लिडरसिपमा आन्दोलन गएको छैन, तर यति कुरा हो, दार्जिलिङ, तराई अनि डुवर्सको जुन भूभागहरू गोर्खाल्यान्डको मानचित्रभित्र गाभिनुपर्छ, त्यो पहिलेको पनि माग हो, अहिले पनि माग छ अनि यो माग रहिरहनेछ, किनभने त्यो बिना हामी अधुरो रहन्छौँ। र मैले भन्दै थिएँ तपाईँको पोलिटिकल पार्टिजहरूले जुन प्रकारले उहाँहरूले भेट्नुहुँदैछ है, त्यो कुरोहरू हामीले विरोध गरेको छैनौँ, भेट्नुहुने थिएन भनेका छैनौँ। तर एउटा कुरा हामी यसरी भन्न चाहन्छौँ, हेर्नुहोस्, मैले यहाँ कुनै पोलिटिकल पार्टीलाई आरोप, सरकारलाई आरोप लगाएको चाहिँ पटक्कै होइन, तर जे कुरो सही छ, जे कुरो आँखाले छ्याङ्गै देखिरहेको छ, हामीले त्यो कुरो त भन्नुपर्छ। अक्टोबर महिनामा इन्टरलोक्युटर एपोइन्टमेन्ट भयो, 3 महिना बादमा आज आउनु हुँदैछ। मैले आज बिहान पोस्ट लेखेँ, पत्रकार दाजुभाइहरू, साथीहरूले त्यहाँ जानुभयो भने हाम्रो इन्टरलोक्युटरलाई 3 महिना पछाडि किन आउनुभयो, 3 महिनासम्म आउनु किन भएन भनेर पनि सोध्नुहोस् है भनेर मैले भनेको थिएँ है। किनभने हामीलाई त पीडा छ नि त, पीडा, हामीलाई पीडा छ नि त। सरकारले हामीलाई ढिलो गरेको बापत हामीलाई जति पीडा छ नि, त्यो पीडा हामीले आज यहाँ भन्नु पर्दैछ। म यहाँ इन्टरलोक्युटरको 100% समर्थन गर्नुहुने, गएर भेट्नुपर्छ भन्नुहुने महानुभाव दाजुभाइ दिदीबहिनी आदरणीयहरूलाई म यहाँबाट एउटा प्रश्न गर्छु। 2021 को विधानसभाको चुनावमा के भनेर भोट मागिएको थियो भन्नुहोस् तपाईँहरूले। आज तपाईँहरूले हामीलाई प्रेसर गर्नुहुन्छ, जानुहोस् भेट्नुहोस्, यानि कि कतिजना साथीहरू त गोर्खाल्यान्डको भन्दा पनि सरकारको पक्षमा स्टेटमेन्टहरू दिनु थाल्नुभयो। यो दुःखको कुरा हो नि। आजको दिनमा कमसेकम किन ढिलो भयो भन्नु त पायो। तर यहाँ त यस्तो स्थिति भयो, किन ढिलो भयो भन्नु पनि नपाउने खालको। हेर्नुहोस्, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हो, तपाईँहरूकै समर्थन र तपाईँहरूकै सहभागितामै हामी अगाडि बढिरहेका छौँ है। अनि यो प्रक्रिया निरन्तर चल्नुपर्छ, हामी यो पनि अपेक्षा राखेका छौँ। तर हामी जब चल्छौँ, डिपिजी उहाँले लेख्नुहुँदैछ, गोर्खाल्यान्डको विकल्प छैन, हामीले भन्न पर्ने जम्मै कुरा विगत 4 दशकदेखि भनिरहेका छौँ, सरकारलाई थाहा छ। गोर्खा जातिको माग भनेको राष्ट्रिय चिन्ह राजनीतिक सुरक्षा हो, त्यो केवल छुट्टै राज्य गोर्खाल्यान्डले मात्र पुरा गर्छ। अब सरकारलाई थाहा छ भने इन्टरलोक्युटरले हामीबाट अझ के जान्न चाहन्छ फेरि? हजुर, तपाईँको एकदमै सही तपाईँको टिप्पणी तपाईँले गर्नुभयो है। यो साधारण हिसाबमा हामी सबैले बुझेको कुरा तपाईँले फेरि दोहोऱ्याउनु भयो, तपाईँलाई धेरै धेरै आभार, तपाईँलाई जय गोर्खा भन्न चाहन्छु है। मैले भन्दै थिएँ है, 2021मा जब इलेक्सन क्याम्पेन हुँदाखेरि हामीलाई के भनिएर हामीलाई इलेक्सन भोट मागिएको थियो, 2019मा हामीलाई के भनेर भोट मागेको थियो, 2009मा हामीलाई के भनेर भोट मागेको थियो, हामीले प्रश्न गर्नु पाए नि। प्रश्न कसलाई गरिन्छ? जसले दिन्छु भनेको छ, जो दिने ठाउँमा छ, प्रश्न उसलाई गरिन्छ, प्रश्न त अरूलाई गरिँदैन। यहाँ बीचमा राज्य सरकार आउँदै आउँदैन, हेर्नुहोस् है, यहाँ बीचमा राज्य सरकार आउँदै आउँदैन। आज जति पनि स्टेटमेन्टहरू हामी फेसबुकमा हेर्दैछौँ, दुःख लाग्छ, पोलिटिकल स्टेटमेन्टहरू आउँछ। हेर्नुहोस्, म्याक्सिमम बीजेपीको समर्थक भन्छु म, अथवा ती दलका समर्थकहरू छन्, अथवा टिएमसीको विरोधीहरू छन्, अथवा प्रजातान्त्रिकको विरोधीहरू छन्। हो, हामी पनि टिएमसीको विरोधी हौँ, हामी पनि प्रजातन्त्रको विरोधी हौँ। हामी एक समयमा भाजपाको समर्थक भोट हाल्नेहरू हौँ। अहिलेसम्म कसैले औँलाएर भन्नु सक्दैन कि हामीले यो 4-5 वर्षभित्र, 6-7 वर्षभित्र कुनै दिन पनि हामीले टिएमसीको झन्डा बोकेर हिँडेको छैनौँ। बरु अरूले टिएमसीको झन्डा बोकेर हिँडेको छ। 5-6 वर्षको हिसाब जोड्नुहोस् त, अथवा 7-8 वर्षको हिसाब जोड्नुहोस् त। मैले त भनेको छु, मेरो 10 वर्ष 15 वर्षको ब्याकग्राउन्ड हेर्नुहोस्, गोर्खाल्यान्डको विरोध गर्ने पार्टीको मैले समर्थन गरेँ कि गरिनँ? 10-15 वर्षभित्रमा गोर्खाल्यान्ड विरोध गर्ने पार्टीको मैले समर्थन गरेको काहीँ देख्नुभयो कि भएन, मलाई प्रश्न गर्नुहोस्। तर 10-15 वर्षभित्र धेरैवटा पोलिटिकल पार्टीले टिएमसीको झन्डा बोकेको पनि हाम्रोमा फोटोजहरू छ। त्यसले गर्दाखेरि आजको दिनमा जब जब हामी सरकारलाई प्रेसर गर्नुपट्टि जान्छौँ, तब तब राजनीतिक स्टेटमेन्टहरू दिएर तृणमूल उता उता भन्ने कुराहरू तपाईँले जसलाई गर्नुहुँदैछ नि, त्यो गलत गर्नुहुँदैछ, त्यो ठिक गर्नुभएको छैन। हामीले भन्दैछौँ त, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले भन्दैछौँ त, अगाडिदेखि भन्दैछौँ। आज विष्टजीले भन्नुभयो यो चुनावको प्रक्रियाभित्र पर्दैन नि, यो चुनावदेखिको बाहिरको कुरा हो भनेर भन्नुहुँदैछ तपाईँहरूले। ठिकै हो, तपाईँले सिन्सियरली भन्नुभयो यो कुराहरू हो। सरकारी एपोइन्टमेन्ट भएर आउनुभयो, एउटा सेक्रेटरी लेभलको मान्छे, चुनावको प्रक्रियाभित्र उहाँले काम गर्नुहुन्न होला, तर फाइदा कसले लिन्छ यसमा? कसले लिन्छ फाइदा? यसले त काहीँ न काहीँ चुनावमा असर पार्नुको निम्ति काम भइरहेको छ्याङ्गै देखिरहेको छ। ठिक छ, चुनावमा असर पारोस् अरे, परोस् चुनावमा असर है, तर कसरी पर्छ भन्ने प्रश्न यसरी आउँछ। इन्टरलोक्युटरले गोर्खाल्यान्डको लु एकछिनको लागि गोर्खाल्यान्डको कुरा सुन्नुभयो, सबैले गोर्खाल्यान्डको कुरा भन्नुभयो, उहाँलाई गोर्खाल्यान्डको डकुमेन्ट उहाँले बनाउनु भयो। चुनाव अगाडि त्यो बिल पार्लियामेन्टमा कहिले प्लेस हुन्छ?
विधानसभाको चुनाव अगाडि पार्लियामेन्ट सेसन कहिले चल्छ? मार्च फेब्रुअरीदेखि पार्लियामेन्ट सेसन चल्छ इन्टरिम बजेटको निम्ति। इन्टरिम बजेटको निम्ति पार्लियामेन्ट सेसन चल्छ। त्यसमा अरू बिजनेसहरू कोही इमर्जेन्सी छ भने मात्रै आउँछ। त्यसो भए मार्च महिनामा election model code of conduct लाग्छ, दार्जिलिङको अथवा गोर्खाको समस्या त टेबल हुँदैन भनेपछि कहिले हुन्छ? यति त सोध्नु पायो। चुनाव सकेपछि त सकियो नि त कुरा फेरि। अन्त यो जुन चाहिँ पिरियड छ नि, जो एक महिनाको टाइम छ नि, एक महिनाको टाइममा हामीले हाम्रो मुद्दा पार लाउँछौँ। दिने सरकार बीजेपीले सङ्कल्प त उल्लेख गरेर दिने सङ्कल्प गरिसकेको छ, हामी लिने गोर्खाहरू पनि तयार छौँ। अब इन्टरलोक्युटरले के कसका लागि प्रश्न मैले नबुझेको कुरा यो चाहिँ हो दाजु। ठिकै भन्नुभयो है, तपाईँले ठिकै भन्नुभयो। अब सरकारले दिनुको निम्ति सङ्कल्प पत्रमा लिएको हामी थाप्नु पनि तयार छौँ, तर पनि बिचमा इन्टरलोक्युटर किन आयो यो प्रश्न त हो नि त। यो त अब के भन्नु, अब यो यति साह्रो लाखौँ के भन्नु, यो प्रश्न त हरेकजनाको प्रश्न छ, हरेकजनाको प्रश्न छ। यसको उत्तरै त पाउँदैनौँ हामी कहिले पनि, पाएकै छैनौँ उत्तर हामीले। अब उत्तर राम्रोसँग उत्तर खोज्नु जाँदाखेरि पोलिटिकलाइज भइहाल्छ फेरि यसमा। अब हामीले अक्टोबर महिनामा जब इन्टरलोक्युटरको कुराहरू भयो होइन, हामीले भन्यौँ इन्टरलोक्युटरको आवश्यक छैन, हामीले भन्यौँ, आज पनि भन्छौँ हामी इन्टरलोक्युटरको आवश्यक छैन हामीले भन्छौँ। किन भन्छौँ भन्दाखेरि फेरि यही कुरो भन्छौँ नि त, हाम्रो त प्रतिनिधि त विष्टजी हो नि त, राजु विष्टजी हो नि हाम्रो प्रतिनिधि। होम मिनिस्टरमा उहाँले कुरा पुऱ्याउनुपर्छ, पार्लियामेन्टमा उहाँले कुरा पुऱ्याउनुपर्छ। अब इन्टरलोक्युटर बिचमा आएपछि त कन्फ्युज भयौँ नि फेरि, अब हामी प्रक्रिया डिले हुने भयो नि त। अनि त्यही माथि अप्सनको कुरा जब यहाँ डकुमेन्टमा के अरे मागको हिसाबमा अप्सनको कुरा जब जानु थालेपछि यो त झन् खतरा भयो। किनभने यो डकुमेन्ट चाहिँ तपाईँको इन्टरलोक्युटरलाई बुझाउने डकुमेन्ट चाहिँ नि हाम्रो लागि चाहिँ नि सरकारको लागि हतियार, हाम्रो चाहिँ घिच्रो हुन्छ। सरकारको हतियार हाम्रो घिच्रो। किनभने यो दस्तावेज बनिन्छ जुन इन्टरलोक्युटरले जुन डकुमेन्ट बुझाउँछ सरकारलाई, त्यहाँ चाहिँ दार्जिलिङको पोलिटिकल पार्टीहरूले, दार्जिलिङको सङ्घ संस्थाहरूले यो प्रस्तावहरू दिनुभयो, जुन प्रस्तावमा चाहिँ अप्सन्सहरू हालिएको छ, त्यो चाहिँ सरकारको हतियार गोर्खाको घिच्रो हुन्छ। कुरा त त्यहाँ हो नि त। यो सजिलो कुरो छैन, एकदमै सजिलो कुरो छैन। भारतीय गोर्खाहरूले यो कुरो बुझ्नुपर्छ। आसामको गोर्खा, मणिपुरको गोर्खा, मिजोरमको गोर्खा, अरुणाचलको गोर्खा, देहरादुनको गोर्खा, सबै भारतीय गोर्खाले बुझ्नुपर्छ। तपाईँले त्यहाँबाट पनि यो कुराहरू सोच्नुपर्छ, भन्नुपर्छ। दार्जिलिङको गोर्खाहरूले वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको मात्रै प्रस्ताव दिनुपर्छ इन्टरलोक्युटर। तपाईँहरूको आवाज आउनुपर्छ। तपाईँहरू पनि चुप लागेर बसिरहनु भएको छ। आज कुनै अप्सनको कुरो यहाँबाट दिएर त्यो अप्सन चाहिँ दार्जिलिङको पोलिटिकल पार्टिजहरूले चाहिँ यो गोर्खाल्यान्ड भएन भने यो दिनु भनेको छ, अथवा कसैले चाहिँ सिक्स सेड्युल दियो भन्दा हुन्छ होइन, कसैले चाहिँ हामीलाई चाहिँ संवैधानिक व्यवस्था जे पनि दिँदा हुन्छ भनेर यदि भनेर चाहिँ त्यो डकुमेन्ट दस्तावेज बनेर होम मिनिस्ट्रीमा बुझायो भने नि ती पोलिटिकल पार्टीले चाहिँ आइन्दो दिनमा चाहिँ गोर्खाल्यान्डको आवाज नउठाओस्, नउठाओस्, हामी उठाउँछौँ। तपाईँहरूको आवश्यक छैन त्यहाँबाट उता। जब केन्द्रको पक्षबाट सुन्ने मान्छे आउँदाखेरि चाहिँ तपाईँहरूले अल्टरनेटिभ व्यवस्थाको कुरा गर्नुहुन्छ भने भोलिको दिनमा तपाईँहरूलाई गोर्खाल्यान्ड माग्ने अधिकार रहन्छ र? तपाईँलाई याद हुन्छ फेरि भोलिको दिन गोर्खाल्यान्डको कुरा भन्नु तपाईँहरूलाई त्यो मुख लाग्छ? कसरी भन्नुहुन्छ? यो त तपाईँहरूको लागि त चुनौती हो। हेर्नुहोस्, आज तपाईँहरू हतार हतार गएर भेट्नु हुँदैछ, अत्तालिएर गएर भेट्नु हुँदैछ। अब विष्टजीले के भन्नुभयो उहाँले भन्नै भएन। विष्टजीले के भन्नुभयो भन्नै भएन।
जिम्बाजीले के भन्नुभयो, के बुझाउनु भयो भन्नै भएन। यो त पारदर्शी हुनुपर्छ, ट्रान्सपरेन्ट हुनु पर्यो, जनतालाई बताउनु पर्यो, देखाउनु पर्यो। कमसेकम विमलजीको टिमले त देखायो, तर अरूले देखाएको छैन नि। ट्रान्सपरेन्ट देखाउनु पर्छ, पर्चा देखाउनु पर्छ, के लेखेर दिनुभएको छ तपाईँहरूले। यहाँ चाहिँ भारतीय गोर्खाहरूलाई चाहिँ तपाईँहरूले यसरी भ्रममा राख्नु हुँदैन। तपाईँहरूको अधिकार छैन त्यो भ्रममा राख्ने, किन तपाईँहरूलाई त्यहाँ पुर्याउने चाहिँ यो जनता हो, यो गोर्खाल्यान्ड माग्ने जनता हो, तपाईँहरूलाई त्यहाँ पुऱ्याएको छ। र तपाईँ त्यहाँ पुगेर चाहिँ आफ्नो मन खुसी तपाईँले गर्नु पाउनुहुन्न। चाहे एमपी होस् चाहे एमएलए होस्, तपाईँले तपाईँको पार्टी, तपाईँको गठबन्धनलाई सोधेर मात्रै हुँदैन, तपाईँले सबैलाई सोध्नुपर्छ। दिल्लीमा जब सिक्स सेड्युलको विरोध भयो, दार्जिलिङमा विमलजी क्रामाक्पाहरूले जब सिक्स सेड्युलको विरोध गरे 2007मा, त्यति बेला स्ट्यान्डिङ कमिटीको चेयरम्यान सुषमा स्वराजजीले दार्जिलिङको सबै पोलिटिकल पार्टी, सबै सोसल अर्गनाइजेसन टाकटुकलाई बोलाएर सोध्नु भएको थियो क्या। त्यति बेला बीजेपीलाई मात्रै बोलाएर सोधेको थिएन, टाकटुकलाई बोलाएर सोध्नु भएको थियो। त्यति बेला सिड्युल कास्ट, सिड्युल ट्राइब समाजहरू, political party, non political party, social organisation सबलाई बोलाएर सोध्नु भएको थियो। हो, बोल्ने बेलामा दुई तिनजनाले मात्रै बोल्नुभयो भित्र गएर, किनभने त्यो सबैलाई बोल्ने त्यो समय पनि थिएन। त्यसरी आज हाम्रो प्रतिनिधि जब विष्टजी जानुहुँदैछ भने तपाईँ विष्टजीले को कोलाई सोधेर त्यहाँ जानुभयो? त्यो पाँचवटा पार्टी, जुन पार्टी तपाईँहरू गठबन्धनमा छ त्यति मात्रै हो तपाईँको मान्छे, छैन अरू मान्छे? यो त भएन नि, यो त देखा सिधा सिधी हेपाइ हो नि। तपाईँले सरकारको इन्फ्लुएन्स लगाएर, तपाईँले पैसा पेलेर ठाउँ ठाउँमा मिटिङ गरेर, तपाईँले केही पत्रकारलाई काम लगाएर कति दिन छोप्नुहुन्छ यो आवाजलाई? कति दिन छोप्नुहुन्छ यो आवाजलाई? घिसिङ साहबले गरेको एकर्डधरिको विरोध भयो। विमलजीले 2011मा एकर्ड गर्नुभयो। 2012मा हामी सिपिआरएम हुँदाखेरि जिटिएको खेसरा जलाउने हामी सिपिआरएम हुँदाखेरि 2012मा विमलजीले त 17मा थाहा पाउनु भयो जिटिएमा केही छैन भनेर, तर 2011मा एकर्ड भएको जिटिएको 2012मा हामी सिपिआरएम हुँदाखेरि त्यो जिटिएको खसरा जलाएको 2017मा विमलजीले थाहा पाउनु भयो जिटिएमा केही छैन भनेर। तपाईँले त ढिलो थाहा पाउनुहुन्छ नि त, त्यो त तपाईँको प्र्याक्टिस हो, पहिलादेखि त्यस्तो प्र्याक्टिस भइरहेको छ। घिसिङ साहबले डिजिएसी थाप्नु भएपछि पछि थाहा पाउनु भयो यो त केही छैन भनेर, विमलजीले जिटिए थाप्नु भयो पछि थाहा पाउनु भयो यसमा केही छैन भनेर। अब अहिले जुन दस्तावेज बुझाउनु हुँदैछ त्यो पनि पछि थाहा पायो यसमा त केही थिएन रहेछ भनेर भन्यो भने चाहिँ यसको पीडा चाहिँ कसले पाउँछ? भारतीय गोर्खाले पाउँछ नि त। अनि हाम्रो चाहिँ दायित्व हो तपाईँहरूलाई हामीले सुझाव राख्ने, तपाईँहरूलाई हामीले होसियारी गराउने। मलाई थाहा छ नि, जिटिएको एकर्ड हुनुभन्दा अगाडि कालिम्पोङको टाउन हलमा रामकृष्ण रङ्गमञ्चमा ठुलो मिटिङ हुँदाखेरि मैले के भनेको थिएँ? बङ्गाल सरकारले दिने व्यवस्थामाथि मैले के भनेको थिएँ सबलाई थाहा छ, गोजामामाको प्राय लिडरलाई थाहा छ। आज त्यो 17 मैले 2011मा भनेको जिटिएको एकर्ड हुनु 8 दिन अगाडि मैले भनेको कालिम्पोङको रामकृष्ण रङ्गमञ्च भवनमा एकर्ड हुनु 8 दिन अगाडि, तर त्यो कुरो उहाँहरूले एकर्ड भएर 5 वर्ष बादमा मात्र थाहा पाउनुभयो। त्यसले गर्दाखेरि आज हामी त्यही कुरो नहोस्, नदोहोरियोस् भनेर हामी भन्न चाहँदैछौँ।
किनभने हाम्रो एक्टिभिस्ट समूहको पनि शुभचिन्तकहरू छ, समर्थकहरू छ, कार्यकर्ताहरू छ। हामीलाई पनि मेजोरिटीले नभए पनि केही समूहले त हामीलाई पनि त म्यान्डेट दिएको छ। त्यही म्यान्डेट दिएको आधारमा त हामीले विभिन्न प्रकारले राष्ट्रिय क्षेत्रीय हिसाबमा हामीले कार्यक्रम गरेर गइरहेको छौँ। त्यो म्यान्डेटमा त हामी बोल्नु पाए नि। आज हामी बोलेनौँ भने हामीलाई आर्थिक सहभागिता गरेर कन्टिन्युस मुभमेन्ट गराउने शुभचिन्तकहरूले हामीलाई त प्रश्न गर्छ फेरि, तपाईँहरू चाहिँ भित्रभित्र कहाँ मिल्नुभयो, आवाज उठाउनु भएन त भन्दैन, हामीलाई भन्छ। यदि भनेन भनेमा हामी भन्नुपर्छ यो कुराहरू, यस्तो खालको स्थिति नहोस्। अनि धेरैजना मान्छेको डिमान्ड माग के थियो आजको दिनमा भन्नुहोस् त लु तपाईँहरूले, धेरैजनाको माग डिमान्ड के थियो? हामी त इन्टरलोक्युटरलाई भेट्छौँ भेट्दैनौँ त्यो सेकेन्डरी कुरा हो, तर जसले इन्टरलोक्युटरलाई भेट्नुको लागि तपाईँहरू तयार हुनु भइरहेको थियो नि, आज ती दलहरू गोजामुमु, गोरामुमु, क्रामाक्पा, गोरानिमु, सुमेटी, बीजेपी एक भएर, युनाइटेड भएर, एक स्वरमा, एक आवाजमा, एक मुद्दामा सर हामी गोर्खाल्यान्डको मात्रै कुरा गर्नु यहाँ तपाईँहरूको अगाडि आइपुगेका छौँ भन्नुपर्ने थियो नि, होइन? कागजमा एउटा देखाएर भित्र अर्कै कुरो गरेको छ भने, जसरी ट्राइपार्टाइट दिल्लीमा जुन मिटिङ भयो, पिबिआईमा अर्कै छ, प्रेस ब्युरोमा अर्कै छ, उहाँहरूले बाहिर आएर अर्कै कुरो भन्नुभयो, हामीले यो कुरो भन्यौँ, यो कुरो भन्यौँ, यो कुरो भन्यौँ भन्नुभयो, तर प्रेस ब्युरो अफ इन्फर्मेसनमा त अर्कै चिजहरू देख्यौँ हामीले, त्यहाँ त अर्कै अर्कै कुरा भनेको रहेछ। त्यस्तै गरिकन कागज चाहिँ हामी यो लेखेर दिन्छौँ तर तपाईँले यो कुरो गर्दा हुन्छ भनेर भनेको छ भने अलग अलग गएर त त्यो चान्सेस रह्यो नि त। तर एउटै जग्गामा भएर गएको छ भने त कुनै लिडरले त्यस्तो कुरा गरेको छ भने त अर्कोले त अर्को ठाउँमा त मुख खोलिदिन्छ नि त। जस्तो कि ट्राइपार्टाइटको समयमा के के कुरो भयो भएन भन्ने कुरो चाहिँ पछि आएर यहाँबाट बजगाईजीले मुख खोलिदिएको, उताबाट अर्कोले मुख खोलिदिएको, एकैसँग जाँदाखेरि कसले के कुरो गर्यो त्यो त मुख खोलियो नि। त्यसैले गर्दाखेरि तपाईँहरू एकजुट भएर गएर एकसाथ तपाईँले गोर्खाल्यान्डको कुरा गर्नुभएको भए राम्रो हुन्थ्यो नि, त्यो मौका थियो नि। यो मौका पनि तपाईँहरू चुकाउनु भयो। के बीजेपीलाई भोट हाल्नुको लागि मात्र तपाईँहरू युनाइटेड हुने, अथवा कुनै एउटा नेतालाई, कुनै एउटा के अरे जनप्रतिनिधिलाई जिताउनु मात्रै तपाईँहरू एउटा मञ्चमा आउनुहुने? 2024मा चौरस्तामा तपाईँहरू युनाइटेड भएकोदेखि आज त्यसरी युनाइटेड हुनुभएको छैन। हुनुहोस् युनाइटेड। हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, अपिल गर्छौँ, अझै पनि इन्टरलोक्युटर कति दिन बस्नुहुन्छ यहाँ भनेर हामीले सुन्नमा आएको छ। अझै पनि धेरैवटा सङ्घ संस्थाहरू जानुको लागि तपाईँहरू तयार हुनुहुन्छ। आज विमलजीले भन्नुहुँदै थियो, धेरै गहन अनि दुर्जन भरिएको कुराहरू आइरहेछन्। हजुर धन्यवाद, धन्यवाद भाइ, एकदम धन्यवाद। तपाईँहरू हुनुहुन्छ हामीलाई यसरी होसियार गराउने है, तपाईँहरूको होसियारिताले नै हामी छौँ है। गोकुल दाजु, हजुर दाजु, तपाईँ दिल्लीबाट हुनुहुन्छ है। तपाईँ त अब यति साह्रो इमान्दारी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ है। अब इमान्दार इमान्दार, विचारले विचार खोज्छ, विचारले विचार रोज्छ भने जस्तै हो है। म यही कुराहरू भन्दै थिएँ है। अब हाम्रोमा त्यो तागत छैन, म सिधै भन्छु, हाम्रोमा त्यो तागत छैन, हामी त्यो गरिहाल्ने पक्षमा पनि छैनौँ। अहिले हामी भारतीय गोर्खाहरूको मन टोटोलेर हिँड्दैछौँ। हामीले कोसिस गर्दा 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 भारतको विभिन्न प्रान्तमा बस्ने गोर्खाहरूले आफ्नो आफ्नो डकुमेन्टमा जातीय चिन्हारीको कुरा सवाल उठाउने भएको छ। यो फर्स्ट टाइम हो, यो है। दिल्लीको यो जुन चाहिँ यो गोर्खा एसेम्ब्लीले त्यो कुरा गरेर गएको छ है। यो कुराहरू म तपाईँलाई किन भन्दैछु, हामीलाई किन डर लाग्दैछ हेर्नुहोस्। पोलिटिकल पार्टिजहरूलाई अधिकार छ कुनै पनि क्षेत्रमा, भारतवर्षको कुनै पनि राज्य, कुनै पनि प्रान्त, कुनै पनि गाउँ, कुनै पनि सहरमा गएर त्यो पार्टीको विस्तार गर्नु कुनै पनि पोलिटिकल पार्टीलाई अधिकार छ। तर दार्जिलिङको अलग्गै एउटा इतिहास छ नि। दार्जिलिङमा बीजेपी पार्टी एकदमै हुँदै नहुँदा पनि बीजेपी पार्टीलाई हामीले जिताएको दार्जिलिङमा। अनि बीजेपी पार्टीले पनि गोर्खाको समस्या समाधान गर्छु भनेरै हिँडिरहेको बीजेपी पार्टी, खुसी लाग्ने बीजेपी पार्टी, हिँडिरहेको बीजेपी पार्टी। तर तपाईँहरूलाई थाहा छ, 26 तारिक खरसाङको मन्टिभिट ग्राउन्डमा उहाँले ठुलो कार्यक्रम गर्नुहुँदैछ, ठुलो कार्यक्रम गर्नुहुँदैछ। त्यो कार्यक्रम दार्जिलिङ क्षेत्रभित्र, जहाँ गोर्खाल्यान्ड राज्यको क्षेत्र छ, दार्जिलिङ क्षेत्रभित्र, त्यो क्षेत्रभित्र बीजेपी पार्टीले ठुलोभन्दा ठुलो कार्यक्रम गर्नुहुँदैछ। तर त्यो कार्यक्रमको एजेन्डामा गोर्खाल्यान्ड त छँदै छैन, गोर्खाको ग पनि छैन। अब हामीले त्यो गोर्खाको ग चाहिँ गोर्खाल्यान्ड विरोधी, एक नम्बर गोर्खाल्यान्ड विरोधी तृणमूल कङ्ग्रेसको कार्यक्रममा खोज्नु जानु हामी। अब जुन तृणमूल कङ्ग्रेसको सरकारले हाम्रो गोर्खाल्यान्ड माग्नेहरूलाई शहीद बनायो, यहाँबाट खेद्यो, जेल हाल्यो, प्रताडित गर्यो, अन्याय अत्याचार गर्यो त्यो तृणमूलको पार्टी, तृणमूलको सरकारले। अनि त्यो तृणमूलको सरकारको कार्यक्रममा हामीले गोर्खा खोज्नु अब फेरि सक्दैनौँ नि हामी, त्यो हुनै नहुने कुरा हो नि। तर जुन पार्टी गोर्खाको नाम गरेर दार्जिलिङमा चुनाव जितेर स्थापित भयो, आज त्यो पार्टीको ठुलो कार्यक्रममा गोर्खाल्यान्ड पनि छैन, गोर्खाको ग पनि छैन। अनि यो समयमा चाहिँ इन्टरलोक्युटर पाहाडमा आउँदाखेरि चाहिँ हामीले के बुझ्नु? यो प्रश्न कसैले गर्नुभयो? लु भन्नुहोस्, किन गर्नु भएन? कसैले प्रश्न गर्नुभयो? दार्जिलिङ जिल्लाको भाजपा दार्जिलिङ जिल्लाको अध्यक्ष सञ्जीव लामा भाइलाई कसैले प्रश्न गर्नुभयो? राजु विष्टजीलाई कसैले प्रश्न गर्नुभयो? तपाईँहरू त हाम्रो के अरे हात समाएर दार्जिलिङ पहाड चढ्नु भएको, गोर्खाको समस्या समाधान गरिदिन्छु भनेर दार्जिलिङ पहाड चढ्नु भएको, चढिसकेर यहाँ तपाईँले ठाउँ जम्मा के अरे ठाउँमा आफ्नो ठाउँ एरिया बनाइसकेपछि तपाईँले हाम्रो जातिको उच्चारण पनि गर्नु भुल्नुभयो भनेर कसैले सोध्नुभयो? कसैलाई हराउनुको लागि मात्रै गोर्खाल्यान्ड होइन। हेर्नुहोस्, गोर्खाल्यान्ड एक्टिभिस्ट सङ्घले धेरै बेलादेखि भन्दैछ, चुनाव जितेर गोर्खाल्यान्ड यदि बनिने हो भने अहिलेसम्म 3-4 वटा गोर्खाल्यान्ड बनिसकेको हुनुपर्ने थियो, चुनाव जितेर गोर्खाल्यान्ड बनिनु हो भने। तर चुनाव जितेर गोर्खाल्यान्ड बनिँदैन रहेछ भन्ने कुरो प्रमाण भयो नि। 87 सालमा लास्ट दार्जिलिङमा बङ्गालको पार्टीले विधानसभा जितेको 87 सालमा, त्यो पनि कालिम्पोङ र दार्जिलिङ, दार्जिलिङ र खरसाङ त भोट भएन, कालिम्पोङमा चाहिँ सिपिआईको क्यान्डिडेटले 743 कि 723 भोट मात्रै पाएर, एउटा ठाउँको मात्रै भोट पाएर एमएलए भन्नुभएको थियो। त्यहाँबाट यता 87देखि यता 91देखि दार्जिलिङको 3 क्षेत्रमा हामीले गोर्खाल्यान्डकै उम्मेद्वारलाई जिताएर पठायौँ, गोर्खाल्यान्डकै उम्मेद्वार जिताएर पठायौँ, तर गोर्खाल्यान्ड भएन। त्यति बेला पनि त्यसलाई हराउनुलाई यसलाई जिताउनु। मैले हिजो कालिम्पोङको एउटा मिटिङमा भन्दै थिएँ, अरूलाई जिताएर हामी नाच्ने जाति भयौँ, अब आफू जित्नु कहिले, आफ्नो जित्नेपट्टि लाग्यौँ। लु ठिकै छ नि त, लोकसभा चाहिँ सिलगढीपट्टिको भोट पर्छ अरे, 55% भोट सिलगढीको पर्छ अरे, लु लोकसभा त आँट नगरौँला अरे, तर विधानसभा त हाम्रै भित्र पर्छ।
कालिम्पोङ पनि हाम्रै भित्र पर्छ, दार्जिलिङ पनि हाम्रै भित्र, खरसाङ पनि हाम्रै भित्र, मिलेर लडेर बङ्गालमा लु बीजेपीलाई भोट जित, बीजेपीलाई सपोर्ट गर न, मतलब केही छैन। हामीलाई बीजेपीले दिन्छ, केन्द्रमा बीजेपी छ, लु ठिक छ, केन्द्रले भोट हामीलाई गोर्खाल्यान्ड दिन्छ, केन्द्रमा बीजेपी छ। तर दार्जिलिङको 3वटा सिट चाहिँ तपाईँहरू मिलेर लड्नुहोस्, एक जग्गा गोजा मोमो लड्नुहोस्, एक जग्गा गोरा मोमो लड्नुहोस्, एक जग्गा क्रामाक्पा लड्नुहोस्, अनि जित्नुहोस्, बीजेपीलाई समर्थन गर्नुहोस्। लु ठिकै छ, बीजेपीलाई समर्थन गर्नुहोस्, तर तपाईँले 3वटा भाग गरेर जितेर बीजेपीलाई समर्थन गर्नुहोस् न। तर बीजेपीलाई जिताइसकेपछि चाहिँ तपाईँहरू हामीले जितेको भन्नुहुन्छ। फेरि पहिला कङ्ग्रेसलाई जिताएपछि हामीले जितेको भन्नुभयो। अब धेरैलाई मेरो कुरा कस्तो लाग्दै होला भन्दाखेरि नि, यो मान्छेले त बीजेपीको विरोध पो गर्यो, बीजेपीको मात्रै विरोध गर्यो भनेर भन्दो होला। हेर्नुहोस् है, मैले अघि सुरुमै भनेको छु, हामी उसलाई प्रश्न गर्छौँ जो सरकारमा छ, हामी उसलाई प्रश्न गर्छौँ जसले हामीलाई दिन्छु भनेको छ। कुरा त सफा छ। अब रह्यो कुरो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह चाहिँ भेट्नु जानुपर्छ कि पर्दैन भन्ने कुरो है, हामीले भनेको छौँ, हाम्रो विचार है यो, मैले तपाईँहरूको विचारको कुरो अघि तपाईँहरूलाई भनिसकेको छु मैले। अब हाम्रो विचारको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ म्यान्डेट, पब्लिक म्यान्डेट चाहिँ पावरफुल हुन्छ गभर्मेन्ट एपोइन्टी भन्दा। त्यो किन भन्दाखेरि विष्टजीले पार्लियामेन्टमा चाहिँ मलाई गोर्खा जातिले भोट हालेको छ गोर्खाल्यान्डको निम्ति र म चाहिँ गोर्खाल्यान्डकै कुरा यहाँ गर्नु आएको, म गोर्खाल्यान्डकै कुरा गर्छु भनेर भन्दाखेरि उहाँको मेम्बरसिप जाँदैन, जाँदैन मेम्बरसिप उहाँको। तर इन्टरलोक्युटर चाहिँ एपोइन्टेड हो गभर्मेन्टको, उहाँले चाहिँ गभर्मेन्टको पोलिसीमा काम गर्छ। होम मिनिस्टरले एपोइन्ट गरेको मान्छेले यहाँ आएर चाहिँ होम मिनिस्टरको विचार अनुसार काम गर्छ। र हामीलाई लाग्यो गोर्खाल्यान्डको निम्ति उपयुक्त व्यक्ति चाहिँ राजु विष्टजी हो भनेपछि चाहिँ हामीले इन्टरलोक्युटरसँग गएर भेट गरेर फोटो खिचाएर पब्लिकमा हालेर हाम्रो के भन्नु कद उचा राख्नु मात्रै हाम्रो काम होइन हजुर। यो चाहिँ तपाईँहरूले हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई नसोचिदिनुहोस्, प्लिज नसोचिदिनुहोस्। कतिजनाले चाहिँ इन्टरलोक्युटर साहबसँग भेटेर चाहिँ आफ्नो क्यारियर बनाउनु खोज्दै होला, हामीलाई यस्तो नसोचिदिनुहोस्। हाम्रो कुनै पनि एक्टिभिस्ट कार्यकर्ताहरू चाहिँ फोटो खिचाएर हाम्रो कद ठुलो बनाउने पक्षमा छैनौँ। हामी समग्र भारतीय गोर्खाहरूको कद ठुलो बनाउने पक्षमा छौँ। त्यसको निम्ति हाम्रो कद सानो हुन्छ भने हामीलाई स्वीकार छ, स्वीकार छ, हामीलाई एकदम स्वीकार छ। कमसेकम 30-35 वर्षको राजनीतिक जीवन बिताएर यो जग्गामा आएको छौँ। यसले गर्दाखेरि हामी फेरि पनि भन्छौँ, विष्टजीले बोलाउनु भयो भने हामी त्यहाँ पुग्छौँ। विष्टजीले बोलाउनुहोस्, विष्टजी बोलाउनुहोस्, हामी जान्छौँ, तपाईँसँग बात मार्छौँ लु, किन तपाईँ हाम्रो प्रतिनिधि हो। तर धेरैजनालाई चाहिँ फोटो खिचाउनु मात्रै मन छ, कद ठुलो बनाउनु मन छ, उहाँसँग खिचेको फोटो ठुलो बनाएर सिटिङ रुममा राख्नु मन छ होला। हामीले हाम्रो नेताहरूले होम के अरे प्राइम मिनिस्टरसँग फोटो खिचाउनु भयो, होम मिनिस्टरसँग फोटो खिचाउनु भयो, निकास भएको छैन। अझै कसरी निकास हुन्छ त्यतापट्टि दिमाग लाउनुपर्छ। अब हामीले त्यतापट्टि दिमाग लाउनुपर्छ। भाषणमा चाहिँ भारतीय गोर्खा, बात मार्दा चाहिँ दार्जिलिङको समस्या भनेर हुँदैन नि, हुन्छ र? भाषणमा चाहिँ भारतीय गोर्खा, तर बात मार्दा चाहिँ दार्जिलिङको समस्या। यो कद कसको लागि हो, यो कसको लागि यो काम हुँदैछ? हिजो हामीले बाबु डमरसिंह गुरुङको हामीले जन्म जयन्ती मनायौँ। बाबु डमरसिंह गुरुङको हामीले जन्म जयन्ती मनायौँ। बाबु डमरसिंह गुरुङको आज भारतको कुनै पनि प्रान्तमा गएर बाबु डमरसिंह गुरुङलाई हामी स्थायी रूपमा चिन्छौँ। आजन्म नमरिन्जेलसम्म कुनै चेन्ज छैन। तर हेर्नुहोस्, डिजेसी र जिटिए एकर्ड गर्नुहुने सम्माननीय हाम्रो लिडर्सहरूलाई हामीले भारतीय गोर्खाको नेताको हिसाबमा चिन्नु सकेनौँ नि, सकेनौँ। आन्दोलनकालमा उहाँहरू भारतीय गोर्खाकै नेता हुनुहुन्थ्यो, तर एकर्ड भइसकेपछि उहाँहरू दार्जिलिङको नेता हुनुभयो। हामीले त्यो दिशामा काम गर्नुपर्छ हामीले। र यो सबै कुराहरू आज हामीले भन्नु परेको कारण चाहिँ के हो भन्दाखेरि, जतिजनाले भेट्नुभयो तपाईँहरूले पारदर्शी हिसाबमा के डकुमेन्ट बुझाउनु भयो, के डिमान्ड बुझाउनु भयो, तपाईँले पारदर्शी रूपमा बुझाउनुपर्छ। त्यसमा एमपी पनि आउँछ, एमएलए पनि आउँछ। र भोलिदेखि जसले भेट्नुहुन्छ, कृपया तपाईँहरूलाई हामी हात जोडेर अनुरोध गर्छौँ, अल्टरनेटिभ नभन्नुहोस्, अप्सन नदिनुहोस्, यो भएन भने यो, यो भएन भने यो नभनिदिनुहोस्। हाम्रो गोर्खाले जातीय चिन्हारी, राष्ट्रिय चिन्हारी, राजनीतिक सुरक्षाको निम्ति 1200 भन्दा गोर्खा बेसी गोर्खाले शहादत प्राप्त गरेको छ। हजुर, तपाईँ जुन बिएसएफको डिजी हुनुहुन्थ्यो, त्यो बिएसएफले पनि दार्जिलिङ र कालिम्पोङमा आएर गस्ती लगाएको, त्यो बिएसएफको गोलीबाट पनि यहाँ शहीद भएको मेरै भाइ उत्तम प्रधान, म किशोर प्रधान, मेरो भाइ उत्तम प्रधान, गोपाल प्रधानको छोरा बिएसएफको गोलीले शहीद भएको कालिम्पोङको 4 माइलमा, त्यो कुरो भनिदिनुपर्छ। सायद तपाईँ रिटायर हुनुभएको थिएन होला, तपाईँ बिएसएफको डिजी हुनुहुँदा दार्जिलिङमा पनि, खरसाङमा पनि, कालिम्पोङमा पनि, तराई डुवर्समा पनि बिएसएफको गस्ती थियो अनि त्यहाँ शहीद भएको थियो। के को लागि भन्दा छुट्टै राज्य गोर्खाल्यान्डको लागि। यो कुरो तपाईँले भनिदिनुहोस्। यही मात्रै तपाईँहरूलाई बिन्ती गर्नुको लागि आज हामी आएको छौँ है। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एकदमै पोजिटिभ। हजुर अर्जुन तामाङ भाइ, गोर्खाल्यान्ड गोर्खाल्यान्ड गोर्खाल्यान्ड। रोशनी बहिनी हजुर धेरै धेरै धन्यवाद है। दिप भाइ एकदमै ठिक कुरा है। हाम्रो हितेश भाइले लेखेको छ, as an aware youth I am curious to understand why despite various political experiment like DJC, GTA and plugging the various movement in hills where we are still struggling. लामो लेखेको रहेछ है, ला कता हरायो। Struggling achieve our goal from the GNLF's agitation in the 80s to the GJM effort, different parties with different agendas have tried. हराउँदैछौ, हरायो, कता हराएछ है, ठिकै छ हितेश, तिमी यङ भाइले लेखेको कुरो है, मेरो त भतिज केटाइ पर्दैछ, राम्रो कुरो तिमीले लेख्यौ है। र धेरै लामो भयो, म कन्क्लुजनमा जाँदैछु है। यसले यही कुरो हो, यो एउटा दस्तावेज बनिन्छ, इन्टरलोक्युटरको दस्तावेज होम मिनिस्ट्रीमा पुग्छ, बनिन्छ, त्यो टेबल हुन्छ र त्यो दस्तावेजले हाम्रो गोर्खाको सपना पुरा हुनुमा बाधा नहोस्। हामी एक्टिभिस्टहरू, भारतीय गोर्खाहरू अझै पनि गोर्खाल्यान्डको सङ्घर्षबाट टाढो रहेको छैन, सङ्घर्षभित्रै छ र त्यो सङ्घर्षलाई अझै सहज रूपमा अगाडि जानुको निम्ति तपाईँहरू जतिजनाले पनि इन्टरलोक्युटर साहेबलाई भेट्नुहुन्छ, तपाईँहरूले वान पोइन्ट एजेन्डै, मेजोरिटीले वान पोइन्ट एजेन्डा नै तपाईँले बोकेर पुर्याइदिनुहोस्, जुन दस्तावेज चाहिँ होम मिनिस्टरमा एउटा फाइलअप भएर बस्ने छ।
त्यसले भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी राजनीतिक सुरक्षाको जुन चाहिँ बाटो छ, सङ्घर्षको बाटो छ, त्यसलाई निकास दिनुको निम्ति केही न केही सहायता पुर्याउनेछ। यही नै हामीले तपाईँहरूलाई अपेक्षा राखेका छौँ। नहोला आजको भोलि 26 अगाडि गोर्खाल्यान्ड नहोला, 29 अगाडि गोर्खाल्यान्ड नहोला, त्यसमा हामीलाई विलम्ब हुँदैन। तर 26 अगाडि र 29 अगाडि कुनै व्यवस्था भयो गोर्खाल्यान्ड छोडेर भने त्यसले गोर्खाल्यान्ड पाउनुमा विलम्ब हुनेछ। यसरी बुझ्नुहोस् है तपाईँहरूले।